Everyone, welcome and welcome back to my another new day, new video. Hope हजुर साथी हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा चाहिँ आज मैले फेरि एउटा नयाँ भिडियो स्टार्ट गरिरहेको छु है। धेरै दिनको बादमा चाहिँ साथीहरू मैले चाहिँ आज फेरि भिडियो स्टार्ट गरेको। अनि आज चाहिँ भिडियो चाहिँ म चाहिँ कहाँ बनाउँदैछु त भनेदेखिको चाहिँ एकछिन टाइम पास गर्नुको लागि चाहिँ म चाहिँ यहाँनिर सनसेट भ्यू पोइन्ट हेर्नु आएको छु हो। अनि मेरो चाहिँ यहाँको भिडियो चाहिँ फर्स्ट टाइम चाहिँ होइन, यो चाहिँ मेरो यहाँ आएको भिडियो चाहिँ सेकेन्ड टाइम हो। अनि अहिले चाहिँ यहाँ पानी पर्ने स्टार्ट भएको छ गोवामा है। अनि अहिले शीतल छ नि त यतातिर पानी पर्दा पर्दा। अनि यहाँ हेर्नुहोस् न, एकदम अहिले चाहिँ गोवामा धेरै क्राउड बढेको छ है, धेरै क्राउड छ अहिले चाहिँ हो। अनि इभिनिङको टाइममा चाहिँ म पनि यसो भिडियो बनाउँछु, छोटो, त्यति लामो त बनाउँदिनँ, छोटो भिडियो बनाउँछु भनेर चाहिँ। अनि म चाहिँ अब भिडियो बनाउनु तर्फतिर लागिसकेँ। होप हजुरहरू सबैजनाले मेरो भिडियो सधैँ धेरै माया अनि साथ सपोर्ट गरेर अन्तिमसम्म हेरिदिनुहुन्छ भन्ने आशाको साथमा ल let's go. अब चाहिँ म चाहिँ लागेँ यतातिर। म चाहिँ अब यता चाहिँ पहिलातिर पनि आएको, फर्स्ट टाइम चाहिँ आएको होइन हो। अनि यो बिचको माथि माथितिर चाहिँ यस्तो बेच्नेहरू चाहिँ थुप्रो हुन्छ हो। अनि अब बेसी जस्तो चाहिँ केटीहरूकै सामानहरू हुन्छ यहाँनिर बेच्ने उयो गर्ने। अन्त म चाहिँ अब भिडियो बनाउँदै अगाडितिर लाग्छु, तपाईँहरूलाई पनि देखाउँछु, सेयर गर्छु के कस्तो रहेछ हेर्नुहोस् ल। किनभने मैले यहाँ भिडियो अस्ति धेरै अगाडि बनाएको होइन, अब धेरै अगाडिको बादमा अब अलिक चेन्जहरू पनि हुनसक्छ भनेर अहिले चाहिँ अब चेन्जहरू हुनसक्छ भनेर बनाएको हो। अन्त यहाँ चाहिँ यस्तो छ, आमा पानी चाहिँ कत्रो बढिरहेको रहेछ, यस्तो छ यहाँनिर चाहिँ। मेरो चप्पल मैला भएछ। यस्तो कस्तो मजाको छ यहाँनिर चाहिँ। यहाँ बसेर चाहिँ गएर फोटोहरू खिच्नुपर्छ हो। यस्तो छ है। ऊ माथिको डाँडातिर पनि म चाहिँ पहिल्यैतिर नै घुमिसकेको, अनि त्यहाँ गयो भने पनि हुन्छ, एकदमै रमाइलो छ। यहाँको गाईहरूको चाहिँ यति साह्रो बिजोग छ साथीहरू यहाँनिर चाहिँ। ल हेर्नु, यस्तो दामी ठाउँ छ यहाँनिर, यस्तो दामी देख्छ कि। अहिले चाहिँ नि यो होटेल रेस्टुरेन्टहरू चाहिँ अहिले प्रायः जस्तो चाहिँ नि पुरै भिड छ, प्याक छ गोवामा चाहिँ अहिले एकदमै धेरै क्राउड छ हो। अनि घुम्नु जाने जग्गाहरूतिर पनि धेरै क्राउड छ, किनभने अहिले शीतल भएको छ नि त अलिक भए पनि। अनि धेरै अहिले शीतल भइसकेको छ, त्यस्तो साह्रो गर्मी छैन यहाँनिर है। अनि पानी पनि पर्दैछ टाइम टाइममा, अन्त त्यही भएर पनि अहिले घुम्नेको लागि मान्छेहरू, गेस्टहरू बाहिरबाट पनि पुरै नै टुरिस्टहरू आइसकेको छ यहाँनिर चाहिँ। अनि एकदमै रमाइलो, एकदमै दामी भइरहेको छ। फोटो खिच्नेहरू सबैजना फोटो खिच्दैछ। ल अब म पनि एक दुईवटा फोटो खिच्नु पऱ्यो नि साथीहरू है। त्यसको बादमा चाहिँ फेरि टु बी कन्टिन्यू, ल मेरो भिडियो चाहिँ कन्टिन्यू बनाउँदै जानेछु। यस्तो हुन्छ आजको भिडियो चाहिँ छोटो मिठो। अनि पानी चाहिँ कत्रो बढिरहेको रहेछ आमा यहाँनिर चाहिँ। ल हेर्नु। अनि म चाहिँ साथीहरू हिँड्दै हिँड्दै ऊ माथिबाट चाहिँ नि, ऊ माथिबाट चाहिँ तलतिर झरिसकेँ हो, यहाँतिर आइसक्यो। अहिले चाहिँ इभिनिङको टाइम भएर होला नि हो, मान्छेहरू पनि अलिक धेरै आउनु थालिसकेको छ। अनि अझै तलतिर जाँदैछु म चाहिँ, मुनि मुनितिर जाँदैछु। अन्त यहाँतिर चाहिँ यस्तो भिड छ, यस्तो छ है सबैजना। तर मेरो यो भिडियो चाहिँ नि त्यस्तो लामो चाहिँ हुँदैन होला, अलिक छोटो छोटो नै हुन्छ होला है। त्यो बाटोतिर जान्छु, पानी उयो गरेको देखेर। अनि मुनि चाहिँ यस्तो छ। अनि यहाँसम्म आइरहेको छ पानीको छलको चाहिँ हो। अन्त चाहिँ कहाँबाट झर्छ? ए यहाँबाट बाटो रहेछ झर्ने। म चाहिँ झर्दैछु तलतिर। यस्तो माछा मार्दै रहेछ यतातिर चाहिँ हो। हेर्नु न यहाँ मान्छेहरू कति चाहिँ छ। माछा मार्नेहरू चाहिँ पुरा रहेछ है, माछा मार्दै रहेछ यतातिर चाहिँ। यो चाहिँ यस्तो पुरा बनाएको हुन्छ कि बिचतिर साथीहरू। यो चाहिँ के हो तर मलाई पनि थाहा छैन। यो चाहिँ यस्तो ढुङ्गा जस्तो हुन्छ कि। अनि यहाँ माथितिर हेर्नु न, रेस्टुरेन्टहरू फुल छ, फुल गेस्ट। अनि ऊ माथितिर यस्तो बसिरहनु भएको छ सबै कोकोनटको रुखहरू यस्तो दामी पाराले। कति यहाँ अहिले भिड भइसक्यो अहिलेको अहिले। अघि हामी आउँदा अलिकति भए पनि कम्ती थियो होइन। अनि एकदमै पानी चाहिँ एकदमै बढिरहेको छ, एकदमै ठुलो भइरहेको छ पानी चाहिँ। यस्तै छ है आजको मेरो भिडियो चाहिँ, आजको मेरो भ्लग चाहिँ। यतातिर यता यो साइडमा गयो भने पनि हुन्छ हुन चाहिँ हो।
तर त्यहाँ परको मान्छेहरू चाहिँ कसरी गयो होला? यहाँ त जाने सेरी सेरी बनाएको रहेछ हो। अन्त मलाई चाहिँ ऊ पल्लोपट्टि जानु मन पऱ्यो कि जान्छु ल त्यतातिर पनि म। अब म यहाँ अगाडि अगाडि जान्छु यता अगाडि, यताबाट हेर्नु पऱ्यो कस्तो देख्दो रहेछ। पानी चाहिँ पुरा बढिरहेको रहेछ हो। यहाँ बस्ने जग्गाहरू चाहिँ मैला उयो भएर पानी परेर पानीले भिजेर मैला भइरहेको रहेछ। सबैजनाले भिडियोहरू बनाउनु भइरहेको छ। यहाँबाट उँधो हेरौँ है के देख्छ। यस्तो ठुलो पानी भइरहेको त्यहाँबाट जाँदो रहेछ नि त। म त्यो पारिपट्टि जाउँ भनेको थिएँ कि कहाँबाट जाँदो रहेछ भनेको कि त्यहाँ माथिबाट घुमेर जाँदो रहेछ। गोवामा जहीँ गयो भने पनि पानी नै पानी मात्रै छ हो। फोटो यसरी खिचिरहनु भएको छ, ऊ माथितिरबाट हेरिरहनु भएको छ। धेरै दिनको बादमा भिडियो बनाएर होला कि आज त भिडियो बनाउँदा पनि खोइ के बोलौँ बोलौँ जस्तो भइरहेको छ मलाई त। अनि भिडियो बनाउनु छोडेपछि चाहिँ आफ्नो बोल्ने एक्सपिरियन्सहरू पनि हराएको जस्तो लाग्दो रहेछ मलाई चाहिँ। तपाईँहरूलाई के कसो लाग्छ भन्नुहोस् ल।
यहाँ बारिश होता नहीं, समुद्र है। हाँ, समुद्र है नहीं है। ये जगह का नाम है पानी। बारिश में बहुत है, बारिश क्यों आता है? समुद्र के पानी बारिश होता है।
यस्तो बेसी पानी परिरहेको छ कि साथीहरू, तर यहाँ पर चाहिँ नि उयो गरिरहेको छ कि देख्दैन रहेछ हौ मेरो क्यामेरामा त, यो त्यही त देख्दै गरेको छ नि। के हो कुन त, तर मैले पनि भ्याउनै सकिनँ यो के त्यहाँनिर के चाहिँ छ, के को मूर्ति छ कि के हो भनेर चाहिँ उयो गर्नै सकिनँ, ठिम्याउनै सकिनँ के हो भयो त्यो चाहिँ। अनि ऊ माथि जङ्गलमा चाहिँ आएको जस्तो बढिरहेको छ हो। अनि मेरो क्यामेराले देख्दैन रहेछ नि त, क्यामेरा गरिब छ नि त साथीहरू, त्यही भएर चाहिँ नि टाढोको चाहिँ देख्नु सक्दैन रहेछ हो। अनि अहिले चाहिँ एकदमै भन्दा पनि कति दिन भयो भने नि 2-3 दिन भयो होला हौ, कस्तो शीतल भइरहेको छ यतातिर चाहिँ, कस्तो मजाको शान्ति भएर पानी पर्ला जस्तो हुँदैछ। अनि वेदर त तपाईँहरूले देख्नु सकिहाल्नुहुन्छ, एकदमै कालो अँधेरो भइरहेको छ यो, एकदमै अँधेरो भइरहेको छ। अब पानी आउनु आउनै आँटेको छ यहाँनिर हो। अनि शीतल भइरहेको छ, त्यही भएर चाहिँ म चाहिँ एकछिन भए पनि भिडियो बनाउँछु भनेर चाहिँ निस्किएको हो। अन्त कहाँ जाउँ जाउँ भयो हो। अन्त म चाहिँ अब गइसकेको जग्गा चाहिँ सबैतिर छ, कहीँ पनि छैन नगएको जग्गा भनेको चाहिँ होइन। अब म चाहिँ आधी गोवा चाहिँ मैले खाइसकेको, हिजो मैले गोवाको म्याप हेरेको कि, अन्त म चाहिँ कहाँ चाहिँ गएको छुइनँ भनेर मैले चाहिँ गोवाको म्याप हेरेको, साउथ गोवा जानु मात्रै बाँकी रहेछ साथीहरू। म नर्थ गोवामा बसेको जग्गा चाहिँ सबैतिर गइसकेको रहेछु हो। अन्त त्यही भनेर चाहिँ यो जग्गा चाहिँ म अस्ति पहिला पनि आएर मैले भिडियो बनाएको, दामी भिडियो बनाएको छु हो। तपाईँहरूले हेर्नु भएको छैन भने पहिलाको मेरो भिडियोमा गएर हेर्नु होला। अनि त्यतिखेर आउँदाखेरि चाहिँ गर्मी थियो एकदम धेरै गरम, अन्त अहिले आउँदाखेरि चाहिँ शीतल छ। अनि अलिकति चेन्ज पनि भएछ पहिलाको भन्दा अहिले चाहिँ, पहिला अलिक अर्को थियो, अहिले अलिक अर्को भएछ। तपाईँहरू हेर्नु चाहनुहुन्छ भने मेरो पुरानो भिडियो हेर्नु होला। अन्त चाहिँ अहिले चाहिँ यहाँ चाहिँ यस्तो छ, पानी पर्ला जस्तो भइरहेको छ, शीतल मजा। म चाहिँ यहाँनिर अब चिनी साथीहरू बिस्तारै बिस्तारै गरेर चाहिँ भाग्दैछु, निस्किँदैछु। किन भाग्दैछु भने चाहिँ यहाँ चाहिँ पानी आउँदा जस्तो पानी छिटाउँदैछ होइन, त्यही भएर चाहिँ म चाहिँ निस्किँदैछु हो। अब छिटो छिटो अगाडितिर जाँदै गरेको हुन्छु, माथि गएर बस्दै गर्छु बरुभन्दा। अहिले पानी पऱ्यो भने पनि त्यहाँनिर चाहिँ स्कुटीमा चाहिँ अलिकति भए पनि उयोहरू राखेको छु होइन, के भन्छ छाता, उयो रेनकोटहरू राखेको छु, त्यही भनेर अगाडितिर भाग्दैछु म चाहिँ हो। अन्त यहाँ परको दाजुले चाहिँ मलाई पुरा राम्ररी हेरिरहनु भएको छ, सायद नेपाली नै रहेछ भनेर हुनसक्छ। अन्त जाँदैछु साथीहरू। अब मेरो चाहिँ आजको भिडियो चाहिँ धेरै लामो हुँदैन, यति नै हो है। अनि छोटो भिडियो बनाएको छु आजको चाहिँ मैले चाहिँ। अनि तपाईँहरूले धेरै माया अनि अन्तिमसम्म हेरिदिनुहुन्छ होला भनेर आशा पनि गरेको छु।
भन्दै आजको भिडियो चाहिँ मेरो चाहिँ पानी पर्न थाल्यो। आजको भिडियो चाहिँ मेरो यति नै। Tata, bye bye, thank you so much everyone.